हेलो विद्यार्थी भाइ बहिनीहरू, आज म क्लास 5 को साइन्स बुकबाट मोसन अफ the earth भन्ने च्याप्टरका एक्सर्साइजका सोलुसन लिएर आइसकेको छु। सबैले ध्यानपूर्वक हेर्नुहोला। अब एक्सर्साइज सुरु गर्नेछु।
Class 5 subject science chapter motion of the earth का एक्सर्साइजका सोलुसन लिएर फेरि आइसकेको छु। सबैले एक्सर्साइजका सोलुसन ध्यान दिएर हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला र याद पनि गर्नुहोला। अब एक्सर्साइजका सोलुसनतिर लागिरहेको छु। आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको एक्सर्साइजको सल्युसन रहेको छ क्लास 5बाट, च्याप्टर रहेको छ मोसन अफ the earth. योभन्दा अगाडिको भिडियो जुन रहेको थियो प्लानेट सम्बन्धी, सोलर सिस्टम सम्बन्धी, यो भिडियो अलरेडी बनाइसकेको छु र त्यसपछिको नेक्स्ट च्याप्टर दिएको थियो सोलर सिस्टम पछि नेक्स्ट च्याप्टर रहेको छ मोसन अफ the earth, त्यसको एक्सर्साइजका सोलुसन लिएर आइसकेको छु। यो मोसन अफ the earth रहेको छ क्लास 5बाट र बुक रहेको छ ओसियन पब्लिकेसनको जुन बुक छ त्यो बुकबाट चाहिँ यो एक्सर्साइज दिएको छ र त्यसको सोलुसन यो भिडियोमा तपाईँहरूले अहिले पाउनुहुनेछ। अब सुरु गर्छु एक्सर्साइज। वानमा भनेको छ tick for true statement and cross for false statement. जुन स्टेटमेन्ट करेक्ट छ त्यसमा टिक लगाउने, जुन स्टेटमेन्ट करेक्ट छ त्यसमा इनकरेक्ट छ, फल्स छ त्यसमा क्रस लगाउनु पर्ने हुन्छ। यसमा भनेको छ day and night occur due to the earth rotation. Earth रोटेसनको कारणले गर्दा डे र नाइट हुन्छ, जुन स्टेटमेन्ट ट्रु छ। बीमा रहेको छ earth rotates on its axis causing day and night. Earth rotates on its axis, एक्सिसमा earth rotate हुन्छ भने त्यसको कारणले गर्दा डे र नाइट हुन्छ, यो पनि ठिक छ। सीमा रहेको छ earth spin in the direction of the axis of the clock. अर्थको एक्सिस के भन्छ यो, सरी क्लकको एक्सिसमा क्लक जुन डाइरेक्सनमा घुम्छ त्यही डाइरेक्सनमा भनेको अर्थ स्पिन हुन्छ यहाँ भनेको छ। यो भनेको इनकरेक्ट रहेको छ। अर्थ जहिले पनि एन्टी क्लकवाइज डाइरेक्सनमा स्पिन गर्छ। त्यस्तै डीमा भनेको छ due to the earth rotation there is a time difference in various location. Earth रोटेसनको कारणले गर्दा विभिन्न लोकेसनमा विभिन्न ठाउँहरूमा टाइम डिफ्रेन्ट हुन सक्छ, डिफ्रेन्ट पनि हुन्छ। यो भनेको जुन ठिक रहेको छ। त्यस्तै सीमा भनेको छ seasonal change occur base on the varying distance of the earth from the sun. Seasonal change occur base on the varying distance of the earth from the sun. सनदेखि अर्थ, सूर्य र पृथ्वीको जुन डिस्टान्स छ र फरक फरक डिस्टान्सको कारणले गर्दा सिजन चेन्ज हुन्छ। सिजन चेन्ज केमा हुन्छ भने त्यो अर्थ र सनको डिस्टान्सको कारणले गर्दा के हुन्छ, सिजन चेन्ज भइराखेको हुन्छ। जुन भनेको स्टेटमेन्ट ट्रु रहेको छ, यसमा टिक चिन्ह लगाउनु पर्ने हुन्छ, यहाँ लागेको पनि छ। अब क्वेसन नम्बर 1 पछि क्वेसन नम्बर 2 मा रहेको छ choose the most appropriate option among the given choices. जुन तर अप्सनहरू दिएको छ, जुन अप्सनमा मोस्ट एप्रोप्रिएट अप्सन कुन हो, कुन ठिक आन्सर हो, त्यसमा टिक लगाउनु पर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ। क्वेसन एमा रहेको छ how much time does it take for earth to rotate on its axis once. अर्थले जुन रोटेट गर्छ आफ्नो एक्सिसमा, एक पटक मतलब पुरै कम्प्लिट रोटेट गर्नुको लागि कति टाइम लाग्छ? अप्सन रहेको छ 1 year, 1 month, 1 week, 1 day. यसको करेक्ट आन्सर रहेको छ अप्सन 4 को 1 डे। यो भनेको करेक्ट आन्सर रहेको छ। त्यस्तै क्वेसन नम्बर बीमा रहेको छ what is the cause of the change in season on earth. What is the cause of the change in the season earth. अर्थमा जुन सिजन चेन्ज हुन्छ त्यो के कारण, अर्थमा सिजन चेन्ज हुन्छ त्यो के कारण गर्दा हुन्छ भने अप्सन रहेको छ due to the increasing distance between the sun and earth because earth is inclined at an angle of 66.5 degree to the celestial plane and rotates. अर्को रहेको छ अप्सन 3मा due to the increasing distance between the moon and the earth because earth change its tilt sometimes slower and sometimes faster in its orbit. यो चारवटा अप्सनमध्ये करेक्ट आन्सर रहेको छ अप्सन टूको, because earth is inclined at an angle of 66.5 degree to the celestial plane and rotates. Earth के हुन्छ भने 66.5 डिग्रीमा इन्क्लाइन्ड हुन्छ र रोटेट्स भइराखेको हुन्छ, घुमिराखेको हुन्छ सनको वरिपरि। त्यो कारणले गर्दा के हुन्छ भने पृथ्वीमा सिजन चेन्ज भइराखेको हुन्छ। त्यसैले यसको करेक्ट आन्सर भयो अप्सन टूको। अप्सन टूमा जुन यो सेन्टेन्स जुन दिएको छ र यसलाई बोल्ड गरेको छ, त्यो बोल्ड गरेको भनेको करेक्ट आन्सर रहेको छ। अब क्वेसन सीमा रहेको छ, what is the reason for day and night on earth? What is the reason for day and night on the earth? अर्थमा डे र नाइट हुनुको कारण के हो? के कारण रहेको छ भने के कारण गर्दा अर्थमा डे र नाइट हुन्छ? अप्सन रहेको छ, the sun revolve around the earth axis, earth rotate on its axis, earth orbit the sun in a circular path, the moon orbits earth in a circular path. यसको करेक्ट आन्सर रहेको छ अप्सन टूको, earth rotate on its axis. Day र नाइट हुनुको कारण हो जब अर्थ आफ्नो एक्सिसमा रोटेट गर्छ भने डे र नाइट हुने गर्छ। र सिजन कसरी चेन्ज हुन्छ भने त्यसको लागि जब अर्थ सनको वरिपरि इलिप्टिकल अर्बिटमा घुम्ने गर्छ र सन र अर्थको डिस्टान्स इक्वल हुँदैन, एलिप्टिकल अर्बिटमा अल साइड इक्वल हुँदैन, त्यसको कारण गर्दा सिजन चेन्ज हुन्छ। र डे र नाइट कसरी चेन्ज हुन्छ भनियो भने त्यसको आन्सर हुन्छ earth rotates on its axis. जब अर्थ आफ्नो एक्सिसमा रोटेट गर्छ भने डे र नाइट हुन्छ। यसको करेक्ट आन्सर भयो अप्सन टूको जुन बोल्ड गरिएको छ। क्वेसन डीमा रहेको छ, what is the reason for the changing position of the sun in the sky? स्काईमा सनको पोजिसन चेन्ज हुनुको कारण के हो? अप्सन रहेको छ, due to the increasing distance between the sun and the earth, earth rotates on its axis, earth orbits the sun in a circular path, due to the increasing tilt of the earth axis. यसको करेक्ट आन्सर रहेको छ earth rotates on its axis. Earth जब आफ्नो एक्सिसमा रोटेट गर्छ तब के हुन्छ भने सनको पोजिसन स्काईमा पोजिसन चेन्ज भइराखेको हुन्छ। स्काईमा आकाशमा सनको पोजिसन चेन्ज हुनुको मेन कारण हो जब अर्थ आफ्नो एक्सिसमा रोटेट गर्छ। त्यसैले यसको करेक्ट आन्सर भयो अप्सन टूको जुन बोल्ड गरिएको छ। अब क्वेसन नम्बर थ्रीमा रहेको छ, थ्रीमा भनेको छ give answer to the following question. तल जुन क्वेसनहरू दिएको छ त्यसको आन्सर लेख्न भनेको छ। एमा रहेको छ, write about any three differences between the daily and annual motion of the earth. पृथ्वीको दैनिक र वार्षिक गतिमा कुनै तीन भिन्नताहरू लेख्नुहोस्। यहाँ दिएको छ डेली, डेली लेखेको छ, यहाँ भनेको एनुअल। त्यो डेली मोसन र एनुअल मोसन। डेली मोसन भनेको जुन प्रत्येक दिन जुन डे र नाइट हुन्छ त्यो। एनुअल मोसन भनेको जुन सनको वरिपरि एक चक्कर लगाउनको लागि लाग्ने अवधि। एनुअल मोसन भनेको एक वर्षमा जुन कम्प्लिट गर्छ। पृथ्वीको दैनिक त्यो भनेको daily motion of the earth भयो र annual motion of the earth भनेको वार्षिक गति। त्यो डेली र एनुअल मोसनमा के फरक छ त्यसको आन्सर लेख्न भनेको छ। फरक लेख्न पर्छ, डिफरेन्स। डेली मोसनमा के भयो भने earth rotate on its axis from west to east. Earth के गर्छ भने आफ्नो एक्सिसमा वेस्टदेखि इस्टतिर, फ्रम वेस्ट टु, वेस्टबाट इस्टतिर के हुन्छ भने रोटेट गर्छ आफ्नो एक्सिसमा। त्यो मोसनको कारण गर्दा डे र नाइट हुन्छ। This motion causes day and night. Daily motion takes 24 hours. Daily मोसनले 24 hours के गर्छ, लिन्छ, 24 आवरमा कम्प्लिट गर्छ। त्यस्तै एनुअल मोसनमा के हुन्छ भने earth revolve around the sun in an elliptical orbit. Annual motion भनेको अर्थले सनको वरिपरि घुम्ने, अर्बिटमा घुम्ने, त्यो भनेको एनुअल मोसन हो। The earth revolve around the sun in an elliptical orbit, जुन एलिप्टिकल अर्बिटमा घुम्छ वेस्टदेखि इस्टतिर। अर्को के छ भने अर्को पोइन्ट एनुअल मोसनको, this motion causes season. त्यो मोसनले के हुन्छ भने त्यो मोसनको कारणले गर्दा सिजन चेन्ज हुन्छ। Annual motion takes 365.25 days. Annual मोसनले 365.25 दिन लाग्छ। त्यो भनेको एनुअल मोसनको यो ड्युरेसन रहेको छ। त्यस्तै यो डेली मोसनमा थियो 24 आवर लाग्छ कम्प्लिट हुनको लागि भने एनुअल मोसनमा लगभग 365 दिन लाग्छ। यहाँ नेपालीमा तपाईहरू पनि पढेर यहाँ सम्झिन सक्नुहुन्छ। दैनिक गति भनेको डेली मोसनमा के थियो भने पृथ्वी आफ्नै अक्षमा पश्चिमबाट पूर्वतिर घुम्छ। यो गतिले दिन र रात हुन्छ। वार्षिक गति भनेको पृथ्वी सूर्यको वरिपरि अण्डाकार कक्षमा, अण्डाकार भनेको इलिप्टिकल अर्बिट, अण्डाकार कक्षमा पश्चिमबाट पूर्वतिर घुम्छ। यो गतिले ऋतु परिवर्तन गर्छ। ऋतु भनेको सिजन चेन्ज गर्छ। दैनिक गतिले 24 घण्टा लाग्छ भने वार्षिक गतिले 365.25 दिन लाग्छ। अब क्वेसन बीमा रहेको छ, Mention any two effects of earth revolution around the sun. सूर्यको वरिपरि पृथ्वीको परिक्रमाका कुनै दुई प्रभावहरू उल्लेख गर्नुहोस्। सूर्यको वरिपरि पृथ्वीको परिक्रमाका कुनै दुई प्रभावहरू। जब अर्थ सनको वरिपरि घुम्छ भने के के इफेक्ट्स हुन्छ, त्यो इफेक्ट्सहरू, प्रभावहरू लेख्न भनेको छ। आन्सर रहेको छ सिजन अफ चेन्ज। सनको वरिपरि घुम्यो भने के हुन्छ? सिजन चेन्ज हुन्छ। Change in the length of the day and night. दिन र रातको लम्बाइमा परिवर्तन हुन्छ। दुईटा आन्सर हो, सिजन चेन्ज हुन्छ र दिन र रातको लम्बाइमा परिवर्तन हुन्छ। क्वेसन सीमा रहेको छ, If the axis of the earth were not tilted in the axial plane and remained perpendicular to the celestial plane, what will be the effect? Explain the reason. यदि पृथ्वीको अक्ष अक्षीय तलमा झुकेको नभई आकाशीय तलसँग लम्ब भएको भए के हुने थियो? यदि पृथ्वीको अक्ष अक्षीय तलमा झुकेको नभई आकाशीय तलसँग लम्ब भएको भए के हुने थियो? कारण बताउनुहोस्। If the axis of the earth were not tilted in the axial plane and remained perpendicular to the celestial plane, what will be the effect? Explain the reason. Answer रहेको छ, If the earth axis were not tilted and remained perpendicular to the celestial plane, there would be no change of season on the earth. This is because the tilt of the earth axis causes the sun ray to fall on different part of the earth at different angles, resulting in the change of season. यदि पृथ्वीको अक्ष झुकेको नभई आकाशीय तलसँग लम्ब भएको भए पृथ्वीमा ऋतु परिवर्तन हुने थिएन। यसको कारण पृथ्वीको झुकावले नै सूर्यको किरणहरू पृथ्वीमा विभिन्न कोणमा पर्छन्, जसले गर्दा ऋतु परिवर्तन हुन्छ। यहाँ के भनेको छ भने यदि पृथ्वीको अक्ष झुकेको नभई आकाशीय तलसँग लम्ब भएको भए पृथ्वीमा ऋतु परिवर्तन हुने थिएन। यसको कारण पृथ्वीको झुकावले नै सूर्यको किरणहरू पृथ्वीमा विभिन्न कोणमा पर्छन्, जसले गर्दा ऋतु परिवर्तन हुन्छ। क्वेसन डीमा रहेको छ, What is the reason behind having different wind pattern in various parts of earth at the same time? पृथ्वीको विभिन्न भागहरूमा एकै समयमा फरक फरक हावाका ढाँचाहरू हुनुको कारण के हो? पृथ्वीको विभिन्न भागहरूमा एकै समयमा फरक फरक हावाका ढाँचाहरू हुनुको कारण के हो? पृथ्वीको विभिन्न भागहरूमा विभिन्न डिफ्रेन्ट पार्ट्सहरूमा के हुन्छ भने सेम टाइममा डिफ्रेन्ट किसिमको हावाका ढाँचाहरू हुन्छ, डिफ्रेन्ट विन्ड प्याटर्नहरू हुन्छ। त्यो हुनुको कारण के हो भने the rotation of the earth, the heating of the earth by the sun and the uneven heating of land and water cause different wind pattern in different parts of the earth at the same time. पृथ्वीको घुम्ने गति, सूर्यको ताप र स्थल तथा जलको असमान तापक्रमका कारण विभिन्न भागहरूमा फरक फरक हावाका ढाँचाहरू हुन्छन्। धन्यवाद सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई। आजको जुन एक्सर्साइज थियो मोसन अफ the earth, त्यसको सल्युसन आज सकिएको छ। Motion of the earth class 5 ocean book जुन साइन्स बुक रहेको छ त्यसमा यतिकै एक्सर्साइज, थोरै एक्सर्साइज दिएको थियो, त्यसको सल्युसन यहाँ सकिएको छ। सबैले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को एक्सर्साइजका सल्युसन लिएर पक्कै आउनेछु। अहिलेको लागि हस्त, धन्यवाद।
धन्यवाद तपाईहरूलाई यो भिडियो हेर्नु भएकोमा। फेरि अर्को भिडियो लिएर आउनेछु। जसले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, कृपया सब्स्क्राइब गरिदिनुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। धन्यवाद।